नमस्ते एभ्रिवान। सो आम स्योर हामीहरू सबैजनालाई अहिले सेप्टेम्बर 8मा हुन गइरहेको जुन प्रोटेस्ट छ, यसको बारेमा हामी सबैजनालाई थाहा नै भइसक्यो। सो यो प्रोटेस्टमा म मेरो फुल समर्थन दिँदैछु। त्यो सहभागिता देखाउनु होला यो प्रोटेस्टमा, because it's happening for a very good reason। र यतिको आवाज धेरै पहिला उठेको भए सायद धेरै हाम्रो समस्याहरू धेरै कम हुन्थ्यो होला। तर हामी नेपालीहरू एकदमै सहनशील छौँ, हरेक कुरामा सहन्छौँ, हतपत बोल्दैनौँ। त्यसले गर्दाखेरि पनि I think यस्तो एउटा पोइन्टमा आइसक्यो कि अब एकदमै हामीलाई इनफ is enough भएको छ, कति सहने भन्ने हामी पोइन्टमा आइपुगेका छौँ। जसले गर्दाखेरि यो जुन प्रोटेस्ट भोलि भइरहेको छ, this is very very important। कम्प्युटरमा मात्रै कमेन्ट गरेर, किबोर्ड वारियर्स मात्रै भएर यसपालि चाहिँ काम लाग्दैन। तपाईँहरूले सक्दो पार्टिसिपेसन देखाउनुहोस् यो प्रोटेस्टमा। यसको बारेमा थाहा छ भने आफ्नो फ्रेन्ड्स, छिमेकी, फ्यामिलीलाई पनि इन्फर्म गरेर सक्दो धेरै मान्छेहरूलाई ग्यादर गरेर यो प्रोटेस्टमा ल्याउन ट्राई गर्नुहोस् भन्न चाहन्छु म। र अब यो प्रोटेस्ट किन त, यसको बारेमा पनि एकचोटि कुरा गरौँ। यहाँहरू सबैजनालाई थाहा नै छ, टिकटकको ट्रेन्डबाट स्टार्ट भएको हो about corruption, where is our tax money going। र यसको आन्सर चाहिँ आम स्योर म लगायत every Nepali citizen wants to know कि हामीले यत्रो ट्याक्स तिर्छौँ एभ्री वर्ष, त्यो पैसा कहाँ जान्छ भनेर। म आफै पनि मेरो फिल्म प्रडक्सन दर्ता गरेर बसेको छु, सानतिनो काम आफ्नो प्रडक्सन हाउसबाट गर्छु, एभ्री इयर ट्याक्स तिरिरहेको हुन्छु, एज अ इन्डिभिजुअल पनि ट्याक्स तिर्छु। र कतिचोटि यो प्रश्न म पनि सोध्छु कि हामी यति धेरै ट्याक्स तिर्छौँ, यो पैसा कहाँ जान्छ त? बाहिर बस्नुभएको दाजुभाइ दिदीबहिनीहरूले बाहिरबाट रेमिटेन्समा पैसा कमाउनुहुन्छ, त्यहाँबाट पनि ट्याक्स तिर्नुहुन्छ। यति धेरै अन्टरप्रेनर्सहरू हुनुहुन्छ, सानसानो व्यापार खोलेर बस्नुभएको हरेक इन्डिभिजुअलले नेपालमा ट्याक्स तिर्नुहुन्छ। तर जब जब हामी देशको प्रगतिको, उन्नतिको कुरा गर्छौँ, त्यो पैसा कहीँ पनि युज भएको हामी देख्दैनौँ। विदेशबाट कसैले हेल्प गर्यो भन्ने मात्रै बाटो बन्ने, नयाँ पुल बन्ने, मानौँ ठुलो बाढी पहिरो आयो, कतै धेरै नै क्षति भएको छ भने पनि कसै न कसैले हेल्प गरिसकेपछि मात्रै त्यहाँ उद्धार हुने। सो which means हाम्रो ट्याक्स मनी कहाँ गइरहेको छ त? We are asking for accountability। यदि यो पैसा साँच्चै नै कसैको पर्सनल युजको लागि गइरहेको छ भने त्यो त एकदमै नराम्रो हो राज्यको लागि, जनताको लागि। त्यसको अकाउन्टेबिलिटीको लागि पनि यो प्रश्न उठेको छ। र साथसाथै अर्को बोल्नै पर्ने कुरा अहिलेको जुन छ, सोसियल मिडिया प्लेटफर्म्सहरू, जुन 26वटा सोसियल मिडिया प्लेटफर्म्समा ब्यान लगाइएको छ, मलाई यो मात्रै कुरा अगाडि राख्न मन छ कि was this the only way? यो मात्रै उपाय थियो त? अरू कुनै उपाय थिएन? ठिक छ, राज्यले केही सही सोचेर नै यो सबै मिडियाहरूलाई दर्ता गर्नुहोस् भन्न खोज्नु भएको होला, तर दर्ता गराउनुको लागि यो मात्रै उपाय हो त? अरू उपाय थिएन? राम्रोसँग टेबल टक गर्न सकिन्थ्यो होला, हाम्रो रिप्रेजेन्टेटिभले पनि कन्ट्याक्ट गर्न सक्नुहुन्थ्यो होला जुन जुन मिडियाहरू नेपालमा दर्ता छैनन् social media। But I feel like यो जुन तरिका अहिले अप्नाइएको छ, यो एकदमै गलत हो, it's wrong। र सोसियल मिडिया भन्ने बित्तिकै कतिजनाले ए के भयो त सोसियल मिडिया ब्यान भएर, रमाइलोको लागि मात्रै त हो नि, it's just for entertainment purposes, यसो अलिअलि भिडियो बनाउन, फोटो मात्र हाल्न बन्द हुँदा के जान्छ त भन्ने सोच्ने पनि मान्छे हुनुहुन्छ होला। त्यहाँ पनि म करेक्सन गर्न चाहन्छु। अहिलेको टाइममा social media, all these platforms भनेको they're power houses। तपाईँले त्यसलाई युज गरेर there is so much you can do, you can connect globally। तपाईँको कति धेरै बिजनेसेसहरू सोसियल मिडियाबाट चलिरहेको हुन्छ। अहिले दसैँको मुखमा कति धेरै मेबी कुर्ता पसल हुनुहुन्थ्यो होला, साडी पसल हुनुहुन्थ्यो होला, दसैँको बेलामा कति धेरै अरू सामानहरू बिक्री हुन्छ। उहाँहरूको सबै कन्ट्याक्ट्सहरू वाट्सएपको थ्रु, मेसेन्जरको थ्रु, इन्स्टाग्रामको थ्रुमा उहाँहरूले अर्डर प्लेस गर्ने, रिसिभ गर्ने गर्नु भइरहेको थियो होला। उहाँहरू सबैजनाको मोर देन 50%भन्दा धेरै बिजनेस डाउन भएको छ। कति धेरै मैले नै फलो गर्ने यो बिजनेस ओनर्सहरूले राखेको पोस्टहरू, स्टेटसहरू देखिरहेको हुन्छु म कि 2-3 दिनमा मोर देन 50-60%को घाटा भएको छ। एउटा बिगेस्ट कुरा त्यो भयो, it's really affecting the economy of the country। Second कुरा गर्नुहुन्छ भने social media is used by so many people for communication। कति धेरै हाम्रो बुवा आमाहरूको छोराछोरीहरू विदेश बस्नुहुन्छ होला, उहाँहरू ओल्डर जेनेरेसनको हुनुहुन्छ, उहाँहरू फेसबुक, मेसेन्जर, वाट्सएप यिनीहरूसँग झ्याम्मिसक्नुभयो। रातारात कुनै नयाँ अर्को सोसियल मिडिया प्लेटफर्म उहाँले सिक्न, डाउनलोड गर्न, युज गर्न जान्नुहुन्न। कतिजना उहाँहरू आफ्नो छोरा छोरीहरूसँग, भाइ बुहारी जो जो बाहिर हुनुहुन्छ उहाँहरूसँग सम्पर्कविहीन हुनुभयो होला। अझै कति धेरै ठाउँहरू छ हाम्रो दुर्गम क्षेत्रहरू नेपालको, त्यो पनि म पोस्टहरू देखिरहेको थिएँ, जहाँनिर फोन कनेक्सन लाग्दैन, नेटवर्क चल्दैन, त्यहाँनिर वाइफाईलाई युज गरेर मानिसहरूले फेसबुक, यही इन्स्टाग्राम, मेसेन्जर, वाट्सएप यिनीहरू नै युज गरेर उहाँहरूले सम्पर्क गर्नुहुन्छ आफ्नो मान्छेहरूसँग। त्यहाँनिर कम्प्लिटली कम्युनिकेसन कट अफ भएको छ। So there are so many reasons। अर्को कुरा गरौँ युट्युब ब्यान। म आफै एन्टरटेनमेन्ट इन्डस्ट्रीमा छु, which means हाम्रो जब पनि नयाँ गीत आउँछ, नयाँ मुभी आउँछ, हाम्रो फिल्मको ट्रेलरहरू आउला, गीतहरू आउला, कति धेरै हामी इभेन्टहरू गर्छौँ, प्रेस रिलिजहरू गर्छौँ, यी सबै चिजहरू हामीले युट्युबमा राखेर त्यो माध्यमको थ्रुबाट हामी अक्रस the world जान्छौँ। त्यो माध्यमले बन्द भइसकेपछि ठुलो क्षति त्यहाँ पनि पर्न गइरहेको छ। And not just film sector, कति धेरै कोर्पोरेट सेक्टरको ठुल्ठुलो ब्रान्ड्सहरूले हामीले एड्सहरू बनाइरहेको हुन्छौँ, जुन एड्सहरू पनि उहाँहरूले युट्युब मार्फत रन गर्नुहुन्छ, त्यहाँ पनि घाटा। अलङ विथ that यति धेरै कन्टेन्ट क्रिएटर्सहरू हुनुहुन्छ नेपालमा अहिले, जसले इन्स्टाग्रामको थ्रु, युट्युबको थ्रु कन्टेन्ट बनाउनुहुन्छ, मोनिटाइज गर्नुभएको छ आफ्नो channel. They want to stay back in Nepal and do something. उहाँहरूको गरी खाने बाटो पनि कम्प्लिटली बन्द भएको छ। Who's gonna take accountability for all this as well? यदि नेपालमा गरी खाने बाटो नै हामीले बनाउन सकेनौँ भने how can we stop the people from going out? यति धेरै एस्पेक्टमा, यति धेरै वेजमा यसले घाटा बाहेक केही पनि ल्याउँदैन। So I don't know if this is the right step for the government to take. भोलिको प्रोटेस्ट हुँदैछ जेन्जीले गर्न लाग्नुभएको, it's all these issues mixed along with years and years of हाम्रो pent up emotions छ नि, about so many answers that we want, about so many questions कि हाम्रो देशमा साँच्चै नै जनताको जनहितको लागि, भलोको लागि स्टेप्सहरू लिइरहेको छ त? Is everybody who is in power doing right by the people, for the people? यो सबै क्वेसन्सको आन्सर्सहरूको लागि पनि यो प्रोटेस्ट भइरहेको छ। सो यो प्रोटेस्टमा म मेरो फुल समर्थन दिँदैछु। यो प्रोटेस्टलाई एकदम शान्तिसँग हुन दिनुहोस् पनि भन्न चाहन्छु। कुनै प्रकारको भाइलेन्स नअपनाउनु होला। जनतालाई के चाहिएको छ, उहाँहरूको के छ त आवाज, त्यो आवाज सुनिदिनुहोस् र I hope छिटै नै कुनै न कुनै सहमतिमा आएर केही न केही एक्सन।